आजको दिनमा अब तपाईँ त राजनैतिक व्यक्तित्वै भएको कारण राजनीतिबाटै सुरु गर्नु पर्यो। आजको दिनमा देशको अवस्थालाई कसरी हेर्नु भएको छ एकदमै गम्भीर तरिकाले, एज अ पोलिटिसियन भन्दा पनि नेपाली नागरिकको हिसाबले?
अब यस्तो छ, अब सबभन्दा ठुलो देशलाई बुझ्ने चाहिँ अङ्कहरू चाहिँ तीन चारवटा अङ्कहरू हुन्, अर्थात् त्यसका तथ्यहरू भनौँ न। पहिलो तथ्य चाहिँ इम्प्लोइमेन्ट के छ, हाम्रो रोजगारी के हो, यसको अवस्था कस्तो छ। दोस्रो बुझ्ने भन्ने कुरा चाहिँ हामीले सुशासन, जस्तो सोसाइटीमा मान्छेले न्याय पाएको छ कि छैन त्यो हो। तेस्रो कुरा चाहिँ इन्फ्रास्ट्रक्चर हो, डेभलपमेन्टका प्रोजेक्टहरू के के छन्, ट्रान्सपोर्टेसनहरूदेखि लगेर त्यो कुरा के छ। अर्को चौथो कुरा चाहिँ सर्भिसहरू हो, हामीले हेल्थ सर्भिसदेखि लगेर एजुकेसनदेखि लगेर यी कुराहरू चाहिँ कसरी प्रोभाइड गरेका छौँ, अर्थात् केही नयाँ चेन्जेस भएका छन् कि केही फरक छन् भनेर यी चार पाँचवटा तथ्यलाई लिएर र अनि अर्को चाहिँ विश्व मानचित्रमा चाहिँ हाम्रो देशको प्रतिनिधित्व के छ गरी यी तथ्यले चाहिँ देशको अवस्था कस्तो छ भनेर उजागरण गर्ने हो। अब पहिलो कुरा रोजगारीमा जाउँ। रोजगारी हामी यति रोजगारी नपाएर आज एक दिनमा हजारौँ युवाहरू चाहिँ देश छोड्न बाध्य छन्, चाहे त्यो जुनसुकै सत्ता आओस्, चाहे जेनजी आउन्, चाहे हिजो क्रान्तिकारीहरू आउन्, चाहे भोलि महाजेनजी आउन्, देशको रोजगारीको अवस्था त नेपालमा बन्न सक्ने कुनै न लक्षण देखिन्छ, न कुनै प्रयास देखिन्छ, न कुनै अहिलेको सरकारले गरेको कुनै प्रत्याभूति देखिन्छ।
यो त सत्य हो।
त्यो भएर यो खराब स्थिति छ। दोस्रो सुशासन, आज पनि भ्रष्टाचारीका करोडौँ करोडौँ अरबौँका फाइलहरू छन्। अहिले मात्र तपाईँसँग इन्टरभ्यू गर्न आउनुभन्दा अगाडि मैले हेर्दै थिएँ, 87,000 मुद्दाहरू आज पेन्डिङ छन् यो देशमा।
87,000।
हजार मुद्दाहरू सर्वोच्च अदालतमा अहिले पनि फैसलाको करारमा बसेका छन् भने न्याय कसरी पाएका छन् जनताले? आज पैसा नतिरेर जनताले अदालतबाट न्याय नै पाउँदैन। वकिललाई पैसा तिर्नुपर्छ, ठुलो वकिल, सानो वकिल, अझ ठुलो वकिल भन्ने छ भने कसरी सुशासन? अर्को शिक्षा, म अहिले तपाईँसँग इन्टरभ्यू गर्दै गर्दा जुन टावरमा म छु, मेरो अगाडि त्रिचन्द्र कलेज छ,
हजुर हो,
त्रिचन्द्र कलेज छ र अगाडि रानी पोखरी छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो कलेजको भित्ता आज कस्तो छ?
भग्न अवशेष छ
भग्नावशेष छ। यो कलेज नेपालको पहिलो कलेज हो, ल भन्नुहोस् भने देशको हालत कस्तो छ भन्ने कुरा त्रिचन्द्र कलेजको भित्ता हेरेर देशको शिक्षा क्षेत्रको हालत कस्तो छ भनेर हेर्नका लागि त्रिचन्द्र कलेजको भित्ता हेरे काम लाग्छ, त्यस्तो छ।
हो।
अर्को अब स्वास्थ्य अवस्था, देशको स्वास्थ्य अवस्थामा जाने हो, स्वास्थ्य अवस्था कस्तो छ त? आज वीर अस्पतालमा के छ, टिचिङमा के छ? आज सरकारी अस्पतालमा उपचार गर्न पाउनका लागि मान्छेले एक महिना लाइन कुर्नुपर्छ, 6 महिना 7 महिना। के सुधारमुख छ त? टिचिङ कहिले बनाएको, वीर अस्पताल कहिले बनाएको, पाटन कहिले बनाएको, आज देशभरि भएका अञ्चल अस्पताल कहिले बनाएको? यहाँभन्दा 20 वर्ष, 30 वर्ष, 40 वर्ष अगाडिको जनसङ्ख्यालाई मापन गरेर सरकारले अस्पताल बनाएको। तर अहिलेको सरकारले त अस्पताल बनाएको छैन, कुनै नयाँ कुनै अस्पताल त छैन, प्राइभेट अस्पताल बाहेक अरू केही नयाँ बनेनन् भन्नु ल भन्नु।
विशेष गरी अहिलेको व्यवस्था आइसके पछाडि
अनि कसरी स्वास्थ्य अवस्था ठिक हुन्छ? अब अर्को इन्फ्रास्ट्रक्चर, कहाँ एयरपोर्ट बन्यो? एयरपोर्ट बन्यो पोखरा, जहाँ प्लेन उड्दैन। एयरपोर्ट बन्यो भैरवा, जहाँ प्लेन उड्दैन। तपाईँलाई थाहा छ, अरबौँका भ्रष्टाचारका फाइल आज छन्।
थाहा छ तिनै एयरपोर्टबाट।
त्यही एयरपोर्ट बनाउनुको सट्टा यदि हामीले यहाँबाट त्यो एयरपोर्ट बनाउनु भन्नुको सट्टा यहाँबाट हामीले काठमाडौँ टु पोखरा 4 लेनको सडक बनाएको भए, अब काठमाडौँ टु भैरवा अर्थात् काठमाडौँ टु पोखरा, पोखरा टु भैरवा हामीले त्यो एयरपोर्ट बनाएको भइदिएको भए आज त राम्रो हुन्थ्यो नि। त्यो भए हुनाले इन्फ्रास्ट्रक्चरको कुरामा पनि हामी पछाडि चुकेका छौँ भने अनि देश कसरी विकसित छ? अनि अर्को कुरा रह्यो परराष्ट्र नीति। आज हाम्रो देशमा अहिले परराष्ट्र मन्त्री नै छैन। विदेशी राजदूतहरूले गएर कसलाई आफ्नो ओहदाको प्रमाणपत्र बुझाउने ठाउँ पनि छैन। विश्वको सबैभन्दा कमजोर पासपोर्ट मित्र नेपालको पासपोर्ट आज परेको छ भने अनि कसरी देश सही ठाउँमा हुन सक्छ?
हजुर हजुर।
त्यो भए हुनाले यो सबै कुरालाई परिवर्तन गरेर मुलुक चाहिँ जर्जर अवस्थामा छ। एउटा फाइदाको कुरा चाहिँ के छ भने अहिले मुलुकले जातीय दङ्गा बेहोरेको छैन।
केही तत्त्वहरू अहिले त्यो गर्ने पक्षमा पनि देखिन्छन्। त्यो यदि भयो भने देशलाई हामीले धान्न सक्दैनौँ। त्यही भएर अहिले विविधताभित्रको एकता हो, राष्ट्रिय स्वाधीनता हो। मुलुक जुनसुकै बाटोमा भए पनि हामी एक बनेर देशलाई बनाउनु पर्ने नयाँ कर्तव्य हो।
जस्तो तपाईँले भन्दै गर्दा आजको दिनमा मुलुकले चाहिरहेको सर्वपक्षीय सहमति पनि हो।
त्यो त 100% हो।
जस्तो तपाईँले अघि कुरा गर्नुभयो विविधताभित्रको एकता, सर्वपक्षीय सहमति भन्दै गर्दा राजनैतिक दल, जस्तो राज संस्थाको कुरा पनि छ। हामीसँग निरन्तर बहसमा अहिलेसम्म 40-50 जना व्यक्तिहरू जोडिसक्नु भएको छ 40-50 घन्टाको अवधिमा। र चाहे नेपाली कङ्ग्रेसको नेता आउँदा होस्, चाहे अरू स्वतन्त्र व्यक्तिहरू आउँदा होस्, चाहे जेनजी आउँदा होस्, आजको दिनमा राज संस्थाको मुद्दा हरेक व्यक्तिले आएर उठाउनु भएको छ। नपत्याउँदो मान्छेले पनि आएर, जस्तो धनराज गुरुङकै कुरा गरौँ, नेपाली कङ्ग्रेसको उपसभापति, उहाँ पनि आएर हिजो के भन्नुभयो, अन्तिममा आएर गुनासो पोख्नुभयो कि अब सर्वपक्षीय सरकार बनाउनुपर्छ, सबैलाई समेट्नुपर्छ।
अब यसो हो, जस्तै कस्तो हुन्छ भने हरेक देशको आफ्नो इतिहास हुन्छ, हरेक मुलुकको आफ्नो इतिहास हुन्छ। भने हाम्रो देश नेपाल, जहाँ आज हामी नेपाली भाषा बोलिरहेका छौँ, जहाँ हामीलाई संसारको मार्गचित्रमा र संसारको कुनै पनि ठाउँमा हामी नेपाली हौँ भनेर गौरव गरिरहेका छौँ। नेपाल भन्ने देश त काठमाडौँ खाल्डो मात्रै होइन नि। पूर्वको लिम्पियाधुरा लिपुलेक, पश्चिमको लिम्पियाधुरा लिपुलेकदेखि लगेर होइन यता अलाङचुङ गोलासम्म, अर्थात् हाम्रो मेची महामेचीसम्म नेपाल हो नि।
आलुङसुङ गोलासम्म।
भने यो आधुनिक नेपाल जो हामीले आज नेपाल भनेर गौरव गरिरहेका छौँ, यो नेपाल कसले बनायो त? नेपाल त मार्क्सले बनाएको त होइन यो देश, लेनिनले बनाए पनि होइन यो देश।
होइन होइन,
र संसारकै सबभन्दा ठुला समाजवादी नेता हुँ भनेर कहलिएका मै हुँ भन्नेहरू मान्छेले पनि बनाएको होइन। न मदन भण्डारीले बनाउनु भएको यो देश, न बिपीले बनाउनु भएको। त्यही राज संस्थाले नै नेपाल भन्ने देश निर्माण गरेको नि जनतासँग मिलेर। भने त्यो संस्थाको अपमान गर्नु चाहिँ देशको अपमान गरे सरह हो नि। हो, शासन गर्ने राजा अहिले चाहिँदैन भन्नु अहिलेको वैज्ञानिक युगको माग हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। अनि राष्ट्रपति राखेर चाहिँ के फाइदा छ यो देशलाई? जस्तो हामीले तीनवटा राष्ट्रपति भोग्यौँ गणतन्त्र पछाडि। रामचन्द्र पौडेल अहिलेको महामहिम हुनुहुन्छ, विद्यादेवी भण्डारी पूर्व महामहिम हुनुहुन्छ, त्यस पछाडि अगाडि डाक्टर रामवरण यादव महामहिम र तीनजना राष्ट्रपति, झन्डै तीनजना उपराष्ट्रपति हामीले भोग्यौँ। यो देशले भोग्यो नि होइन, तीन चारजना उपराष्ट्रपति पनि भोग्यो नि हामीले।
भोग्यो। हजुर,
त्यो भोगिसकेपछि त्यो राष्ट्रपतिको ठाउँमा एउटा संवैधानिक राज संस्था हुँदा चाहिँ देशलाई के घाटा छ? हामीलाई त राज संस्था चाहिएको जम्मा दुईटा कुराका लागि हो। एउटा राष्ट्रिय एकताका लागि हो, किनभने राजा भइदियो भने न राप्रपाको हुन्छ, न काङ्ग्रेसको हुन्छ, न माओवादीको, न एमालेको, न कुनै जात विशेषको हुन्छ, त्यो सबैको राष्ट्रिय एकता कायम हुन्छ। राष्ट्रपति त पार्टीको हुन्छ नि त, दुईटा राष्ट्रपति काङ्ग्रेसको, एउटा राष्ट्रपति एमालेको हो कि नै? ल भन्नु न।
सत्य हो।
भने न त्यो राष्ट्रपति जनताले भोट हालेर जिताउने हो, जनताबाट प्रत्यक्ष निर्वाचित भइदिए भए पनि जनताको जनमत लिएर गयो भन्न हुन्थ्यो। त्यो राष्ट्रपति जनताले भोट पनि हाल्दैन। अहिले संसदले हाल्छन्, पहिला राजपरिषद सदस्यले हाल्थे, त्यति फरक होइन। अनि भने तर त्यो राष्ट्रिय एकता कायम गरौँ भन्ने एउटा पाटो, र अर्को पाटो के हो भने संसारभरि नेपालको छवि के हो त? टाढा जानु पर्दैन, राजा महेन्द्रको विदेश भ्रमण हेर्नु, वीरेन्द्रको हेर्नु र ज्ञानेन्द्र शाहको पनि हेर्नु एकछिन विदेश भ्रमण, र अहिलेको राष्ट्रपतिहरूको पनि विदेश भ्रमण हेर्नु, र विदेशीहरूले गर्ने नेपालप्रति हेर्ने दृष्टिकोण पनि हेर्नु, पासपोर्ट पनि हेर्नु, हाम्रो परराष्ट्र नीति पनि हेर्नु, कति फरक छ। त्यो भएको हुनाले अहिले हामी सबैको माग चाहिँ के हो भने सबै सर्वपक्षीय सहमति गरौँ, जेनजीहरू आउँ, राजनीतिक दलहरू बोलाउँ, राजा सहित बोलाउँ र एउटा गोलमेज सम्मेलन गरौँ। त्यो गोलमेज सम्मेलनबाट संविधान संशोधन गर्नुपर्ने संशोधन गरौँ। आज प्रदेश संरचना पालेर के फाइदा छ? केही साथीहरूले भन्नुहुन्छ प्रदेश चाहिँ हाम्रो के अरे पहिचानको मुद्दा भन्नुहुन्छ। अब म कर्णाली प्रदेशको मान्छे, त्यो कर्णाली प्रदेश भएर पहिला महेन्द्र बादशाह मुख्यमन्त्री भए, त्यसपछि जीवन शाही मुख्यमन्त्री भए, त्यसपछि राजकुमार शर्मा मुख्यमन्त्री भयो, अहिले एमलाल कणेल मुख्यमन्त्री हुनुहुन्छ। अनि म कर्णालीको मान्छेलाई त्यो के पहिचान जोडियो त त्यो प्रदेशसँग? त्यो हुँदै नहुनुपर्ने कारण के हो? तर आज यो देशमा 18 खरब 60 अरब रुपैयाँ यो 8 वर्षमा हामीले प्रदेश संरचनामा खर्च गऱ्यौँ। अनि त्यो पैसा कहाँबाट ल्याउने? आज 26 खर्ब हाम्रो वैदेशिक र सार्वजनिक ऋण छ। आज 298% हामीले कर तिर्छौँ। तपाईँलाई छक्क पर्नु होला, भारतमा 80 देखि 90 हजार पर्ने स्कुटर यहाँ हामी 3.5 लाख रुपियाँ हाल्छौँ। भारतमा 10 लाख पर्ने जो ट्याक्सी छ नि अहिले, ट्याक्सी जो हामी नेपालमा, त्यो 10 लाख रुपियाँ नेपाली पर्छ, तर यहाँ 40 लाख हालेर ड्राइभरले किनिरहेछ। एउटै ट्याक्सी ड्राइभरले मात्रै राज्यलाई 25 देखि 30 लाख त कर मात्र तिर्छ। तर त्यो कर तिरे बापत सुविधा के? न शिक्षा, न रोजगार, न स्वास्थ्य। अनि जनतासँग चर्को कर असुल्ने, सदुपयोग चाहिँ प्रदेशमा लगेर खर्च गर्ने, अनि नेता पाल्ने, अनि त्यो प्रदेशमा पालेपछि विदेशीले सिकाइदिएको छ यो देशमा, अनि हाम्रो पहिचान भन्ने के पहिचान जोडिएको छ देशमा?
त्यो करको सदुपयोग कहाँ? नेपाल आज नेतापाल भयो।
अनि नेपालको नाम अब चेन्ज गरेर नेतापाल बनाउँदा पनि राम्रै हुन्छ, किनभने आज कति छौँ त ल भन्नुहोस् त, यति सानो देशमा 848 जना त सांसद छौँ हामी। स्थानीय तहको कुरा गऱ्यो भने के छ, पहिला पनि त गाविस हुन्थ्यो, पहिला पञ्चायत थियो, गाउँ पञ्चायत, त्यसको नाम परिवर्तन गरेर गाविस भयो, गाविस अहिले गाउँपालिका भयो होइन र?
हो।
ल हेर्नु त, गाउँपालिकामा आज स्थानीय तहका प्रमुखलाई तपाईँले यहाँ कार्यक्रम बोलाउनु भयो होला, निर्वाचन जितेर आएको त्यहाँबाट 8-9 वटा गाउँपालिकाको भोट ल्याएर आएको सांसद बिचरा टेम्पो चढेर हिँडिरहेको हुन्छ, तर त्यो गाउँपालिकाको अध्यक्ष दुई दुईवटा प्राडो किनेर स्कर्पियो किनेर हिँडिरहेको हुन्छ। आज कति देशको तपाईँको रकम आज तपाईँको बेफुर्तोमा खर्च भइरहेछ। एउटा गाउँपालिकामा 200 देखि 300 जना कर्मचारी हुन्छ, जो आवश्यकतै होइन।
गाउँ गाउँ गाउँमा सिंहदरबार भनेको यही हो।
होइन, सिंह दरबार गएन, दरबार गइदिए भए त सुशासन हुन्थ्यो। सिंह चाहिँ गयो, दरबार चाहिँ गएन। सिंहको काम शिकार गरिरहेछ, जनताको करमाथि रजाइ गरिरहेछ। त्यो भएन व्यवस्था सुधार्नु पर्यो। जेनजीको आन्दोलन पछाडि जब यो देशमा प्रधानमन्त्री सुशीला कार्की बन्नुभयो, के 72 वर्षको केपी ओली हटाएर 73 वर्षको सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनलाई यो आन्दोलन थियो त?
थिएन।
आन्दोलन त यो देशको संविधान सुधार्ने, कानुन सुधार्ने, जे जे कुराले यो देशलाई पछाडि पारेको छ। आज अदालतदेखि लगेर निर्वाचन आयोगसम्म, अख्तियारदेखि लगेर महालेखा परीक्षकसम्म पार्टीका कार्यकर्ता नियुक्ति गर्ने नेपालको संविधानको व्यवस्था छ। त्यो त धारा हो 284 र 153 ले व्यवस्था गरेको छ। त्यो खारेज गर्नु पर्थ्यो नि त, त्यो भएन। त्यो भएन गोलमेज सम्मेलन गरेर राष्ट्रिय एकता कायम गरेर विविधताभित्रको एकताको देशको नयाँ निर्माणको खाका तयार गर्नुपर्छ। राजनीतिक नबुझेका मान्छेले राजनीति गर्नुपर्ने आवश्यकता छैन यो देशमा। हामीले देख्यौँ नि प्रष्टै, कसैले सिंहदरबार जलाइदियो भनेको छ, कसैले तपाईँको गाँजा खाएको तालमा जे पाए त्यही बोल्दैछ, कसैले संविधान फाल्यो भने त देश सकिन्छ हाम्रो, भारतीय सेना आउँछ भन्दै छ हावातालमा। त्यो अल्पज्ञानको कमी हो नि, राखौँ कि फालौँ भनेको छ।
संविधान राखौँ कि फालौँ भनेको छ।
त्यस्तो अल्पज्ञानीहरूलाई देशको साँचो दियो भने देश युक्रेन बन्दैन भन्ने के ग्यारेन्टी छ? शरीरमा युवाको रगत मात्र भएर हुँदैन, सोच पनि युवाको हुनुपर्छ। युवा त भयो रे, अब ड्रग्स खाने युवा भयो भने के गर्ने त्यो? होइन, उमेर मात्र युवा भएर भएन नि त, सोच युवा हुनु पर्यो, देशको हितमा काम गर्ने हुनु पर्यो। न संवैधानिक ज्ञान छ, न राजनीतिक ज्ञान छ। चार पाँचजना केटा लग्यो, ट्याटु खोप्यो, हा हा हो गर्यो, त्यसले मुलुकलाई सही दिशामा लिन सक्छ त?
सक्दैन।
धन्न बस्यो भन्नु न, युक्रेनको हालत के भयो? एउटा प्रतिनिधि गलत मान्छे मात्रै पुग्ने बित्तिकै देश खरानी हुन्छ भन्ने उदाहरण युक्रेनबाट सिक्दा हुन्छ।
जस्तो आजको दिनमा तपाईँले भनेको कुरा, नेपाल वास्तवमा कसले जोगायो, कसले जोगायो, कसले जोगायो भन्दा पशुपतिनाथले मात्रै जोगाएको कि जस्तो लाग्छ क्या मलाई। जस्तो सिंहदरबारको कुरा, हरेक ठाउँको कुरा हेरौँ न, कहाँ छ कि सुरक्षा, कहाँ छ नीति, कहाँ छ सुरक्षा नीति, कहाँ छ प्रहरी? हामी त यति खोक्रो भइसकेका रहेछौँ। प्रहरीले एकै दिनमा हात उठाएर हिँड्नु पर्यो, सेनाले हात उठाएर हिँड्नु पर्यो, सशस्त्रले हात उठाएर हिँड्नु पर्यो। हामी कहाँबाट स्ट्रङ रहेछौँ भने त एउटा देशभित्र भएको युवाहरूले गरेको आन्दोलनमा यसरी हात उठाएर हिँड्ने अवस्था बन्यो भने, विदेशीहरूको हमला भयो भने हाम्रो अवस्था के हुन्छ, यो चाहिँ सोच्नुपर्ने बेला आएको छ अब।
होइन, यो युवाहरूको कुरामा चाहिँ त्यो कुरालाई चाहिँ पोजिटिभ रूपमा तपाईँले लिनुपर्छ। प्रहरीले हात किन उठायो भने त्यो उठाउनु पर्ने बाध्यता थियो, त्यो उठाएकोमा म धन्यवाद दिन चाहन्छु। तर संरचना जल्नबाट चाहिँ रोक्नु पर्थ्यो, सकेन, त्यो कुरा अर्को कुरा छ।
म त्यही कुरामा छु।
अनि पहिलो कुरा जस्तो किन उठायो भने अघिल्लो दिनमा झन्डै 22-23 जना त एकै ठाउँ मारिदियो नि, पछि त घटना बढ्दै जाँदाखेरि 50 जनाभन्दा बढी मान्छे त एकै ठाउँ मारिएको छ, जब बानेश्वरमै मारिएको छ। बानेश्वरको इतिहासमा अब नेपालको इतिहासमा सबैभन्दा बढी रगत त बग्यो नि। एउटा युवाहरूले गरेको आन्दोलन के गर्थ्यो होला? धेरै गरेपछि संसद भवन जलाउँथ्यो होला, त्यो भवन त फेरि पनि बनाउन सकिन्छ नि। र त्यसरी गोली हानेर संसद भवन जलाए, त्यो युवाहरूको आक्रोश थियो। त्यो संसद भवनमा त्यो दिन गोली हानेर मान्छे नमारेको भए भोलिपल्ट सिंहदरबार जलाउँदैन थियो नि त। हो, भौतिक संरचना जले, त्यो चाहिँ हामीलाई दुःखद कुरा छ, तर त्यसको कहीँ न कहीँ कारण चाहिँ तत्कालीन सरकार त हो नि त।
निधारमा गोली हान्ने प्रहरी नै हो जस्तो लाग्छ तपाईँलाई?
अब प्रहरीले नहानेर कसले हान्यो त त्यहाँ, होइन? अब हो, आदेश कसले दियो भन्ने हो, हान्ने त प्रहरी नै हो। त्यो भए हुनाले त्यस पछाडि प्रहरीको मनोबल कुन स्थितिमा पुग्यो भन्ने कुरा आज थाहा छ। त्यो भए हुनाले यो देशभित्रको कुरामा त्यो चाहिँ अब आन्दोलनमा के थियो, के सत्य थियो, के राम्रो थियो, के नराम्रो थियो भन्दा त्यसको परिणाम के थियो भन्ने कुरामा जाने हो, होइन? आन्दोलन अब त्यत्तिकै त्यो आन्दोलन त भाषण गरेको भरमा त आन्दोलन त हुँदैन, होइन? तर देशको राष्ट्रिय सुरक्षा चाहिँ केही पनि छैन।
तर
अब अहिले कोही विदेशीले यो देशमा चाह्यो भने ल भन्नु, संसार सबै आणविक हतियारतिर प्रवेश गरिसक्यो, कस्ता कस्ता फाइटर जेट छन्। अब हामी कहाँ त्यही AK-47 र त्यही तपाईँको M16 हतियारले कहिलेसम्म लड्ने हो, कहिलेसम्म लड्ने होला भन्नुहोस् त? छ कि?
केही पनि छैन।
अब अहिले धन्न छिमेकी राष्ट्रहरू अहिले हामीले ब्यालेन्समा राखेका छौँ। राजा महेन्द्रको असंलग्न राष्ट्रको परराष्ट्र नीति अर्थात् तपाईँको पञ्चशीलताको आधारको परराष्ट्र नीति हामीले अवलम्बन गरेका छौँ। अब यो कुरा भन्ने हो भने त्यही वार्ता गर्न जाने जेनजीलाई फेरि त्यो पञ्चशीलता भने के हो भन्ने पनि थाहा छैन होला। त्यो नक्कली जेनजीहरू जो खडा गरियो नि, तिनका हातमा देश दियो भने के होला एकछिन सम्झिनुहोस् त। चाइनालाई आक्रमण गरौँ कि नगरौँ, भारतलाई आक्रमण गरौँ कि नगरौँ भनेर भाषण गर्छन् होला। एकजनाले त लेखे पनि तपाईँले देख्नुभयो, रातभरि उठेर गाली गरे। त्यस्तो सोचले देश कहाँ पुग्छ? हामीलाई त यतिखेर कस्तो नेतृत्वको आवश्यक छ भने राजनीतिक बुझेको, युवा भएको, सबैतिर परराष्ट्र नीति सबै कुरा बुझेको एउटा सक्षम नेतृत्वको यस देशमा आवश्यकता छ। हामीलाई पपुलर मान्छे चाहिए होइन, हामीलाई सक्षम मान्छे चाहिएको हो यतिखेर। पपुलर त गीत गाउने गायकहरू हुन्छन् नि हजुर, फिल्म खेल्ने कलाकार बराबर पपुलर त को हुन्छ? क्रिकेट खेल्ने तपाईँको हाम्रो क्रिकेटरभन्दा पपुलर को हुन्छ त?
त्यो पनि इन्टरनेसनल्ली।
अनि इन्टरनेसनली अब मेसी आउँदा कस्तो भयो त इन्डियामा, होइन? तर हामीलाई पपुलर मान्छे चाहियो होइन, अहिले सक्षम मान्छे चाहिएको हो यो देशमा। हामीलाई गीत गाउने मान्छे गीत सङ्गीत क्षेत्रमा ठिक छ, हामी सम्मान गरौँला, तर गीत गाउनेले गीत गाउन पर्छ,
गीत गाउनेले राजनीति गर्ने होइन।
होइन? गर्नुपर्छ, तर त्यो सोच छ भने गर्नु पर्यो। सोच छैन भनेपछि त्यो गीत गाएको पपुलारिटी ल्याएर राजनीतिकमा मिसाउन खोज्यो भने त्यसले के गर्छ भने नेतृत्व त आउला, चुनाव त जितिएला, तर देशलाई भट्कालोमा हालिन्छ, जो अहिले भइराखेको छ। तपाईँले एकछिन सम्झिनुहोस् त, 52 सालमा माओवादीले हतियार उठायो, हतियार सहित तपाईँको नेपालका धेरै चौकीहरू आक्रमणमा परे, दोहोरो भिडन्त भयो, 17,000 भन्दा बढी मान्छेहरूको शहादत भयो। खैर त्यो छोडिदिनुहोस्, त्यो आन्दोलन सही थियो गलत थियो त्यो अर्को पाटोको कुरा हो, तर त्यतिखेर पनि सिंहदरबार जलेन क्या। 47 सालमा त्यत्रो आन्दोलन भयो, त्यतिखेर पनि सिंहदरबार जलेन, होइन? होइन, 2007 सालमा राणाका विरुद्धमा त्यत्रो गतिविधि भयो, राणाले बनाएको सिंहदरबार पनि जलेन क्या त्यतिखेर। तर अहिले त सिंहदरबार ध्वस्त भयो नि। सिंहदरबार मात्र होइन, नेपालका सबै संरचनाहरू ध्वस्त भयो नि।
जलाउने अभिव्यक्ति पनि आएको थियो।
ल भन्नु न, ल भन्नु न, अब यसले के परिणाम दियो त हामीलाई? हो, आक्रोश थियो, तर त्यो आक्रोश कहाँ पोख्ने भन्ने कुरा बुझ्नु पर्यो नि, होइन? अब अरूलाई जरिमाना हान्ने साथीहरूले आफूलाई जरिमाना चाहिँ किन हानिरहेको छैनन् त? यो पनि भन्न नसक्ने हो भनेपछि त मान्छे दास हुन्छ। त्यो भए हुनाले मैले अहिले भन्न खोजेको के हो भने युवा हुँ भन्दैमा ड्रग्स खाने युवाहरूको यो देशमा आवश्यकता छैन। युवा हो भने राजनीतिक चेतना भएको, राजनीतिक सोच भएको, राजनीतिक भिजन भएको, लामो दृष्टिकोण राख्ने, अबको अर्जुन दृष्टिकोण राख्ने युवाको यो देशमा खाँचो हो।
दूरदृष्टि हुनु पर्यो।
दूरदृष्टि हुनु पर्यो। भोलि अहिले हामीले भारतसँग न्यु खोज्दा के हुन्छ, चीनसँग न्यु खोज्दा के हुन्छ, अहिले हामीले अमेरिकासँग न्यु खोज्दा के हुन्छ, हामीले कुन हिसाबले ट्याकल गर्ने हो तिनीहरूलाई? ट्याकल गर्ने तरिका छ नि, होइन? त्यसरी जान पर्यो। परिवर्तन के भयो त? जस्तो अब 72 वर्षको केपी ओली हटेर 73 वर्षको सुशीला कार्की आउनुभयो। प्रदेश संरचना त्यही छ, कानुन त्यही छ, प्रशासन त्यही छ, होइन? अब आज जानुहोस्, ट्राफिक कति जाम छ यो देशमा, ट्राफिक प्रहरीमाथि मनोबल नै छैन,
कतिसँग त ड्रेस छैन सर आज।
कतिसँग ड्रेस छैन भने यो आन्दोलन पछाडिको परिणाम के हो त?
मैले 2-4 दिन अगाडि चप्पलमा देखेको।
त्यो परिणाम भनेको रत्न पार्कमा गएर या तपाईँको रिपोर्टर्स क्लबमा गएर कान कोट्याएर संविधान फालौँ कि बाँचौँ भन्ने परिणाम हो? होइन। यो देश दुई चारजना मान्छेको मात्रै हो? हो।
होइन नि, कहाँ हुन्छ,
यो देश त्यो गाँजा खाने र सुई हान्नेहरूको मात्रै हो यो देश?
होइन नि।
सुई हान्ने, गाँजा खाने, होइन? तपाईँले प्रेस मिटमा त हेर्नु भएको थियो नि, गर्दै थियो, त्यो गएर पुलिसलाई सोध्नु न त्यो के को लक्षण हो भनेर बताइदिन्छन् प्रहरीले तत्काल, नेपाल प्रहरीले, लागु औषधमा काम गरेका प्रहरीहरू। अनि ट्याटु खोप्ने, गाँजा खाने, सुई हान्ने, अनि तपाईँको बुलेट बाइकमा तपाईँको प्यार्र प्यार्र पारेर तपाईँको सबैलाई डिस्टर्ब गर्दै हिँड्नेको मात्र देश हो यो। यो देशमा सक्षम युवाहरू छैनन्। हो, आज किन हामीलाई आरोप लगाए त? तपाईँलाई अघि भन्नु भने हामी जेनजीलाई, अब हामी पनि त त्यही युवा समूहमा पर्छौँ, हामीलाई पनि कसैले अहिले भन्यो भने सिंहदरबार जलाउने हो भनेर हामीलाई आरोप लाउँछ। हाम्रो युवा समूहको उमेरलाई किन लगायो भने त्यो युवाको नेतृत्व एउटा राजनीतिक नेतृत्वले लगेको भइदिएको भए आज सबैले वा वाइ गरेर ताली बजाउँथे। हो, यिनीहरूको अराजकता बढी भएको थियो, केपी ओलीको अराजकता बढी थियो, देशको आम सञ्चारसम्म बन्द गरिदिए, तिनका विरुद्धमा सडक आन्दोलन आवश्यक थियो, फाल्नुपर्ने थियो, फालियो। तर त्यसपछिको परिणाम के हो त?
तात्विक फरक त देखिएन।
त्यसपछिको परिणाम के
उयो अघि तपाईँले भने जस्तो बालाई फालेर आमालाई ल्याउने काम भयो।
हो? त्यति मात्र गर्नुपर्ने आवश्यकता थिएन। अब यो परिणाम यो हुँदैन, नयाँ हिसाबमा कुरा गरौँ भने अहिले पनि तपाईँलाई मैले बोलेको छु, तल कमेन्टमा दुई चारजना आइहाल्छन्, फेरि के भनिहाल्छन्, हे आफै ठुलो मान्छे भनेको छ भनिहाल्छन् फेरि। किनभने हामी कहाँ चाहिँ ठुलो कमजोरी के भयो भने शिक्षामा हामीले कहिले पनि राजनीतिक सिकाएनौँ, इतिहास पढाएनौँ देशको। आज खम्बा विरुद्ध के हो भनेर सोध्यो भने कसैले जवाब दिन सक्दैन अहिलेको युवाले, किनकि त्यो कमजोरी हामीभन्दा अगाडिका दाई पुस्ताको, काका पुस्ताको कमजोरी हो। किनकि हाम्रो कोर्समा कहीँ पनि त्यो कुरा लेखेनन् यिनीहरूले। खम्बाहरूले यो देश कब्जा गरेर त्यही खम्बाका सन्तानहरू अस्ति टिओबी बनेर आएनन्, जसले नक्कली नागरिकता बोकेको प्रमाणित भयो देशमा। अनि हाम्रो चाहिँ यहाँ सोचाइ के छ, अलिकति कालो अनुहार देख्ने बित्तिकै यो त इन्डियन हो भनिदिने। माता जानकी नेपालको होइनन् र, उहाँ पनि त मिथिलाको छोरी हो भनिदिइहाल्ने। तर अलिकति गोरो अनुहार देख्ने बित्तिकै त्यो विदेशी भए पनि स्वदेशी हो भनिदिने। एउटा गलत भाष्यको देशमा निर्माण बन्यो, त्यसको फाइदा यिनीहरूले लगे। तपाईँहरूले देख्नु भएको छ, 500 काठमाडौँ जस्तो ठाउँमा 500 जनाभन्दा बढी सिआइबीको छानबिनलेसम्म नक्कली नागरिकता लगेको प्रमाणित भयो, काठमाडौँ जस्तो ठाउँमा, काठमाडौँ महानगरपालिकाभित्र।
500 जनाभन्दा बढी,
यो मैले भने होइन नि त, सिआइबीले बनाएको रिपोर्ट हो। नक्कली नागरिकता लगे, यही नागरिकता तराईमा दुईजनाले लगिदिया भइदिया भए त्यहाँ आन्दोलन गर्न गइहाल्थ्यो होला। यहाँबाट
500 भनेपछि हजारौँ नागरिकता त छ अझै पनि।
कति हजारौँ होइन लाखौँ नागरिकता छ यहाँ। अब के भयो भने दलाई लामालाई तिब्बतबाट चिनले त्यहाँबाट भगाइसकेपछि त्यहाँबाट उनीहरू नेपालमा आए। अहिले हाम्रा विरुद्धमा, मेरा विरुद्धमा पनि तिनीहरू क्याम्पेन गरिरहेछन्, हेर्नु भएको छ, कहीँ धर्मगुरु भन्दै। याद छ तपाईँलाई एउटा कुरा म आज भन्न चाहन्छु, रामग्राम भन्ने भगवान् गौतम बुद्धको रामग्राम बेच्नलाई भनेर प्रस्ताव ल्याएर आए। त्यो प्रस्ताव ल्याउने दुईजना मान्छे थिए, एकजना सुदन किराँती थिए, बहालवाला सञ्चार मन्त्री, एकजना लकार लामा थिए जो अहिले लुम्बिनी विकास कोषको उपाध्यक्ष हुनुहुन्छ, ल्यार्केल लामा, म त नाम पनि भन्न जान्दिनँ।
ल्यार्केल लामा।
लेखा समितिमा आयो त्यो फाइल, आज पनि तपाईँले लेखा समितिमा गएर हेर्न सक्नुहुन्छ, यो मैले झुट बोलेको कुरा होइन। मलाई लेखा समितिको सभापतिले पत्र काटेर पठाउनु भयो, म लेखा समितिको सदस्य थिइनँ, ज्ञानेन्द्र शाही आएर बोलिदिनु पऱ्यो भन्नुभयो त्यो विषयमा। मैले अध्ययन गरेँ, 100 वर्षसम्मका लागि लुम्बिनीको रामग्राम, भगवान् गौतम बुद्धको अस्तु राखेको रामग्रामलाई विश्वको ओल्ड हेरिटेजमा परेको चिजलाई बेच्न खोजेको रहेछ यिनीहरूले। 100 वर्ष कसलाई? शारदा प्रसाद अधिकारी प्रचण्डको घरबेटीको छोरालाई। कति वर्षका लागि?
ए
100 वर्षका लागि। फेरि त्यो बेचेर के गर्ने? त्यसमा डिस्को खोल्ने, डान्स बार खोल्ने, रक्सी खाने क्लब बनाउने, त्यो योजना पेश गरे।
लार्का लामा र सुदन किराँतीले। अनि उनीहरू दुइटै बुद्धिस्ट हुन् फेरि, ल भन्नुहोस्, बुद्धिस्ट हुँ भन्छन् क्या आफूलाई। अनि लेखा समितिमा म गएँ अनि मैले यसको विरोध गरेँ। आज पनि त्यो भिडियो सुरक्षित छ लेखा समितिमा, अहिले पनि टेलिभिजन जहाँ पनि तपाईँले खोजेर पाउनुहुन्छ। पुरै अध्ययन गरेर यो फाइल अगाडि बढाउनुहुन्न, बेच्न पाइँदैन लुम्बिनी भनेर बोलियो। र त्यही दिन बोलेको कुरालाई आधार मानेर लेखा समितिले त्यही दिन निर्णय गर्यो, 100 वर्षसम्म लुम्बिनीको रामग्रामलाई बेच्न पाइँदैन भनेर त्यही दिन निर्णय गरेर लुम्बिनीको रामग्राम बेचिनबाट रोकियो। भने गौतम बुद्ध र बुद्ध धर्मावलम्बीको ठुलो आस्था हामीले बचाइदियो हो नि त। त्यतिखेर धन्यवाद एकजना पनि धार्मिक गुरुले धन्यवाद भनेन। अब अस्ति ज्ञानेन्द्र शाहीले मुद्दा हाल्नुपर्छ भनेर त्यो मैले जम्मा भनेको के हो, नेपाली गुम्बामा प्रवेश गर्न पाइने, भगवान गौतम बुद्धको लुम्बिनीभित्र प्रवेश गर्न पाइने, तिब्बतियनहरूले खोलेका गुम्बामा चाहिँ हामी किन प्रवेश गर्न पाउँदैनौँ भने यति मात्रै हो। मैले त्यहाँभित्र के छ केही पनि भनेको छैन भनेर त्यो ल्यालकार लामाको कोषाध्यक्ष भएको मान्छे आएर मुद्दा हाल्दै हिँडेछ ठाउँ ठाउँमा।
ए अँ।
कारण के भने त्यो 100 वर्ष लुम्बिनी बेचेर खान पाएन मेरो कारणले गर्दा। अनि यसो ज्ञानेन्द्र शाहीले बुद्ध धर्मावलम्बी विरोधी गर्ने हो भने सेन्टिमेन्ट तान्न सकिन्छ, त्यो पहिलाको रिस अहिले फेर्न पाइन्छ भनेर लागेछ। अनि यस्ता पापीहरूले त देश चलाइरहेछ। जसले तपाईँको धर्म बेच्छ त्यही आज लुम्बिनी विकास कोषको उपाध्यक्ष भएर बसेको छ। जसले आज तपाईँको हेर्नुहोस् त पशुपतिनाथमा पनि त्यही छ आज हाम्रो देशमा। जसले मिसनरीबाट फन्ड ल्याएको छ त्यही पशुपति विकास कोषमा गएर बसेको छ। र एकपरि गरेनन् माओवादीहरूले। हो, हामी कुनै धर्मप्रति हाम्रो कुनै नकारात्मक छैन। जस्तो संसारको सबभन्दा तपाईँको चर्चहरूको सबभन्दा ठुलो त तपाईँको अहिले रोमको भ्याटिकन सिटीलाई भन्छन् होइन, त्यहाँको पपलाई मान्छन् नि होइन, पोप फ्रान्सिस कि को भन्ने थिए, त्यहाँ हिन्दू धर्मको मान्छे गएर कोषाध्यक्ष बन्न पाउँछ त्यहाँ?
पाउँदैन।
त्यो त क्रिस्चियनै चाहिन्छ नि। अनि हाम्रो पशुपतिमा क्रिस्चियन लिने, त्यो एउटी पुन भन्ने केटी माओवादीको रोल्पाको कि कहाँको केटीलाई ल्याएर नियुक्ति दिएन, सुदन किराँतीजीले नियुक्ति दिनु भएन, उनी त क्रिस्चियन हो नि त।
हो हो।
भने पशुपतिलाई मास्नका लागि पशुपतिभित्रै हिन्दू धर्म विरोधी छिराउने, बुद्ध धर्मावलम्बी मास्नका लागि लुम्बिनी भित्रै बुद्धको विरोधी छिराउने, यो प्रोपेगन्डा चाहिँ नेपालमा लामो समयदेखि भइराखेको छ। अनि हामी के सोध्छौँ, पहेँलो कपडा लाएको छ, पशुपति विकास कोषको मान्छे हो, ओ बाबै यसले त हिन्दू धर्म बचाउला भने त्यो हिन्दू धर्म मास्न गएको हुन्छ त्यहाँ। अनि यसो पहेँलो कपडा लगायो, लुम्बिनी विकास कोषमा बसिया छ, ओहो यसले त धर्म बचाउनलाई आयो भन्यो, उही त्यो धर्म मास्नका लागि फाइल तयार पारिराखेको छ। रक्षक भक्षक भइरहेछ यो देशमा। माने अबको लडाइँ भनेको यो देशमा हेर्नुहोस्, धेरैले भन्छन् धर्म किन चाहियो भन्छन्, धर्म चाहिँदैन भने अमेरिकाले किन चाहियो? आज पनि अमेरिकाका राष्ट्रपति बाइबलमा राखेर शपथ खान्छन्, बेलायतलाई किन चाहियो, अस्ट्रेलियालाई किन चाहियो, साउदी अरबलाई किन चाहियो, कतारलाई किन चाहियो, दुबईलाई किन चाहियो? हामी यो इकोनोमीका रूपमा पनि प्रयोग गर्न सक्छौँ। आज विश्वका 121 करोड हिन्दूहरूलाई नेपाल ल्याएको त्यसको 10% मान्छे मात्र नेपाल ल्याउन सक्यौँ भने, त्यो हिन्दूहरूको हब नेपाललाई बनाउन सक्यौँ भने कति मान्छे आउँछ होला सम्झिनुहोस् त। हाम्रै छिमेकमा 100 करोड मान्छे छ हिन्दू, अनि हाम्रो दाजुभाइ दुबई कतारमा बेल्चा हान्न जानुपर्छ? यही देशमा 5 स्टार होटल खोलेर बस्न सकिन्छ। नम्बर 1, 60 करोडभन्दा बढी धर्मावलम्बी बुद्ध धर्मावलम्बी छन् विश्वमा। हाम्रै छिमेकमा झन्डै 50-60 करोड 50 करोड बराबर त मान्छे हाम्रो छिमेकमा छन् बुद्ध धर्मावलम्बीहरू। जम्मा हामी मोटर बाटोबाट आउन सक्छौँ, प्लेन पनि चढ्नु पर्दैन। लुम्बिनीको दर्शन गराउने, यहाँको गुम्बाहरूको दर्शन गराउने, स्वयम्भूको दर्शन गराउने, एउटा चेन बनाउने, एक महिना हिन्दूका लागि, एक महिना बुद्धिस्टका लागि, 15 दिन किराँतका लागि एउटा हब बनाइदिउँ त नेपाललाई, कति पैसा आउँछ होला सोच्नुहोस् त। अनि हामी चाहिँ तपाईँको यहाँ सुजुकी कम्पनीका गाडी बेचेर, हुन्डाईका र बिवाइडीका गाडी बेचेर देश धनी बन्छ? हो, यो इकोनोमीतिर हामीले कहिले ध्यान नै दिएनौँ। अब यो इकोनोमीतिर ध्यान दिने बित्तिकै 10 जना आउँछन् र के भन्छन्, ओहो हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राज्य बोक्यो, यो भएर यसले नसलवादी चिन्तन बोक्यो भन्छन्। तर उनी आफै नसलवादी हुन्छन्, किनकि उनीहरूले आफ्नो रैथाने धर्म छोडेर पैसाका लागि मिसनरीतिर भाग लगाएका हुन्छन्।
आफू सम्पन्न बन्ने भन्दा नि अरूलाई सम्पन्न बनाउन लाग्यौँ।
हो, अहिले सबभन्दा ठुलो समस्या त्यो हो। त्यो भए हुनाले अहिलेको हाम्रो युवाहरूको सोच भनेको हेर्नुहोस्, युवा भनेको सिर्फ पप गीत गाउँदैमा, सुई हान्दैमा र ट्याटु खोप्दैमा युवा हुँदैन। चस्मा लगाउने, राम्रो बोल्ने, राम्रो राजनीतिक भिजन राख्ने, देशको माटो बोक्ने मान्छे पनि युवा हुन्छ यो देशको। यो कुरा चाहिँ हामीले स्पष्ट बुझ्नुपर्छ।
जस्तो अबको राजनीतिक निकास के हो, तपाईँले अघि सुरुवातमा गरेको कुरा र अब अन्तिममा चाहिँ निचोड, अब हामी कुन मार्गमा अगाडि बढ्नुपर्छ सर्वपक्षीय रूपमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ अबको निकास के हो?
अनि निकास स्पष्ट छ। जस्तै दुईटा कुरा छ। अब एउटा त कि त गोलमेज सम्मेलन गरेर संसदको पुनर्स्थापना गर्न पर्यो,
राउन्ड टेबलमा बस्नु पर्यो फेरि।
राउन्ड टेबलमा बस्न पर्यो, होइन एउटा। अर्को चाहिँ के हो भनेपछि फागुन 21 मा चुनाव गरेर बाटो निकास दिन पर्यो। तर देशमा केही पनि हुँदैन फेरि त्यसले। कोही मान्छे नयाँ सांसद आउने हो, कोही प्रधानमन्त्री बन्ने हो, कोही मन्त्री बन्ने हो, सके परिवर्तन चाहिँ केही पनि हुँदैन। हो, सांसद बन्न नपाएको मान्छे सांसद बन्ला, प्रधानमन्त्री हुन नपाएको मान्छे प्रधानमन्त्री होला, मन्त्री हुन नपाएको मान्छे मन्त्री होला। जस्तो अहिले भयो त, जगदीश खरेललाई जीवनमा कसले मन्त्री बन्छ भन्ने ठानेको थियो, वकिल पेसा गर्ने ओमप्रकाश अर्याललाई कसले गृहमन्त्री बन्छ भन्ने ठानेको थियो। अदालतको न्यायाधीशबाट रिटायर भएर कुनै लोकसेवा आयोग पास गरेर होइन, पार्टीको कार्यकर्ता भएर न्यायाधीश बन्नुभएका सुशीला कार्की, म त पार्टीको माओवादीको कोटाबाट नै न्यायाधीश हुनुभयो हो नि त। अब भएर आएर अनि यो देशको प्रधानमन्त्री बन्छन् कसैले सोचेको थिए? एनजिओ आइएनजिओमा काम गर्ने मान्छे आज यो देशको मन्त्री हुन्छन् कसैले सोचेको थिए? कल्पनाभन्दा बाहिर भयो त। अनि के परिवर्तन भयो त? हिजो काले थिए, आज सेते भए, सेते गए, पहेँले आउने हो। तर देशमा न रोजगारी, न स्वास्थ्य, न शिक्षा। त्यही भएर अबको निकास भनेको अवस्थासँगै व्यवस्था सुधार्नु,
अबको निकास भनेको तपाईँले अघि भने जस्तो राउन्ड टेबलै हो।
राउन्ड टेबल गरेर संविधान संशोधन गर्नु पर्यो,
हस् त,
खर्च कटौती गर्नु पर्यो। हस्, धन्यवाद।
यहाँको सान्दर्भिक समयको लागि धन्यवाद।
र तपाईँलाई शुभकामना छ र जोसका साथ अझै टिक्नुहोस् र विश्व रेकर्ड कायम गर्नुहोस्। धेरै धेरै शुभकामना छ।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।